अहिले एकछिनमा होस्, त्यो छोड्यो, त्यो कि अहिलेको। अहिले अब कहाँ बाइकमा हामी भिडियो खिच्दैछौँ। अहिले हामी कहाँ छौँ भाइ? अहिले हामी कहाँ छौँ रे? मैले अघि के भने? यो एरियालाई के भन्छ? लालीगुराँसको राजधानी। अनि यसलाई चाहिँ टिएमजी कन्जर्भेसन एरिया भन्छ है। तिनजुरे मिल्के डाँडा होइन। यो चाहिँ तपाईँको ट्रेकिङ ट्रेल पनि हो, यहाँ मान्छेहरू ट्रेकिङ पनि गर्छ है। कस्तो आज नखुलेको है, अलिकति यो खुल्नु पर्ने के नखुलेको होला, नत्र खुलेको घाम लाग्थ्यो, घाम लाग्दाखेरि दामी देखिन्थ्यो कि सिन। हामी त ए त्यसलाई खिच त। यो कुकुरहरू पनि क्यामेरा देखेर भाग्यो। र अब हल्का तपाईँहरूले अघिको पिच देख्नुभयो। अब अलिकति तपाईँको माथि मन्दिरसम्म चाहिँ अलिकति अफरोड छ, तर अफरोड पनि ड्राइभरहरू भएको अफरोड बाटो छ है। यतिको बाटोमा बाइकहरू मजाले आउँछ, गाडीहरू पनि मजाले आउँछ, इलेक्ट्रिक गाडीहरू पनि अब अलिकति हाई पावरको भने मजाले आइपुग्छ। तर अब आउँदाखेरि तपाईँको गाडीहरू चाहिँ अलिकति मेन्टेन हुनु पऱ्यो। मेन्टेन नभएको छ भने तपाईँले बाटोमा झुन्डिन सक्छ। तर धेरै छैन, अब आइपुग्नु लाग्यो।
ओके ल ल हेर्नुहोस् अब यस्तो छ ताल। अब हुस्सु हुस्सु लागेछ। अब यस्तो तालमा के हेर्ने, माथि यहीँदेखि नत्र त यहीँदेखि मन्दिर देखिन्थ्यो कि माथि हिँड्ने। अब हेर्नुहोस् माथि तपाईँको हुस्सुले त्यो मन्दिर जाने तपाईँको पाथिभरा मन्दिर जाने तपाईँको सिँढी पनि देखिएको छैन। अब वरिपरि ल हेर्नुहोस् केही देखिएको छैन। अनि माथि गुफा पोखरीमा त झन् अब यस्तो हुस्सुको बेला केही देखिँदैन देखिँदैन। भनेपछि त्यो जानु नजानु तपाईँको एकदम आफैलाई घाटो जस्तै हो कि। त्यही पनि अब आइएछ। अब हामी यहाँ खाजा खान्छौँ, अब मन्दिर चाहिँ अब दर्शन गर्नैपर्छ। खेल बाइकको अवस्था यस्तो भइसक्यो हेर्नु त। भाइ हाम्रो चिसोले, भाइ चिसो लागिरहेछ?
हजुर। अँ, ठिक छ।
त्यो खासै त्यो अलिक ऊ त भएको छैन नि, गाह्रो त भएको छैन नि होइन?
छैन। छैन।
ल ओके, अब हामी चाहिँ खाजा खाएर माथि हाम्रो पाथिभरा मन्दिर जाने विचार गरियो। यो चाहिँ लोकेसन चाहिँ यस्तो छ है। ओके, खासै मौसमले साथ त दिएको छैन, त्यही पनि अब हामी चाहिँ माथि पाथिभरा मन्दिर तेह्रथुमको यो तिनजुरे भन्ने ठाउँको पाथिभरा मन्दिरमा सालो भेना सालो भाइ र म जाँदैछौँ। अब खाजा खाने ठाउँदेखि हामी हिँडिसकेको छौँ। अब गाडी पार्किङ गर्ने ठाउँहरू चाहिँ खासै यहाँ छैन। त्यो अघि हामी खाजा खाएको ठाउँमा अलिकति पार्किङ गर्ने ठाउँ छ र अर्को चाहिँ यहाँ एउटा बनाउँदैछ यहाँ तल। त्यो चाहिँ मेरो विचारमा सरकारले बनाउँदै होला। त्यो फुल्ली कम्प्लिसन त लगभग लगभग भयो होला, अब सुरु चाहिँ हुन बाँकी छ। माथि गएर के अरे पूजासुजा गर्ने हो भाइ, के माथि गएर ढोकेर मात्रै आउँ है।
हुन्छ।
पूजासुजा त अब हामीलाई त्यो विषयमा होइन थाहा नै छैन होइन। दिदी मम्मी आएको भए चाहिँ होइन गर्दा पनि हुन्थ्यो। अब यो हाम्रो पूजापाठ सम्बन्धी त हामीलाई खासै आइडिया छैन होइन। त्यो हिसाबले चाहिँ हामी जान्छौँ, माथि गएर दर्शन गरेर ढोकेर आउँछौँ। यो पाथिभरा मन्दिर सम्बन्धी केही थाहा छ भाइ? केही थाहा छैन? यसले के गर्छ, माथि गएर पूजा गर्दाखेरि अथवा दर्शन गऱ्यो भने यसले भनौँ न इच्छा, आफ्नो तपाईँको इच्छाहरू पुरा गरिदिन्छ कि होइन, त्यस्तो केही हुन्छ नि त। केही थाहा छ कि थाहा छैन तिमीलाई?
ए, थाहा छैन।
थाहा छैन है। ल हामी चाहिँ हिँड्दै गइरहेछौँ। यो हल्का सर्ट हाइकिङ जस्तो पनि भइरहेछ हाम्रो होइन त, सर्ट हाइकिङ। अब यो मध्ये माथि पुग्नुपर्छ क्या हामी त, सर्ट हाइकिङ। अब यहाँ पूजा माथि तपाईँको मन्दिरमा गएर पूजाहरू गर्नको लागि यहाँ विभिन्न सामग्रीहरू त छ, तर हामी चाहिँ बोइज टिम भएको कारणले गर्दाखेरि हामीले केही नलाग्ने नि त भयो होइन त। माथि जाने, दर्शन गर्ने, ढोगेर आउने होइन त। ल र यस्तो पसलहरूतिर यहाँ व्यापक छ। उफ, हामी चाहिँ अब लाग्छौँ। ल भाइ यता यता हो हामी, यही त हो नि। ओके ल, चलो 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 चलो। भाइ तिमीलाई त्यो उसको याद छ, हामी माथि ताप्लेजुङ पाथिभरा गएको,
अँ होइन।
त्यहाँ त तिमीले तलदेखि माथि आधी घन्टामा पुग्दिएको होइन त?
अँ
के घन्टा?
माथि यात्रा एक घन्टा।
ल यो चाहिँ प्रवेशद्वार रहेछ। अब हामी मन्दिरमा छिर्यौँ। ओके, यहाँ पनि एउटा मन्दिर छ, मन्दिरलाई ढोकौँ। अब मुख्य मन्दिरतिर जाउँ ल है। अब यहाँ आउँदाखेरि सर्टकट र लङ कट दुइटा छ, हामी लङ कटै जाउँ, ए सर्टकटै जाउँ होइन त। अस्तिको सर्टकटले झन्डै बितायो होइन, तर यो त्यस्तो सर्टकट होइन। अब यो मन्दिर चाहिँ म लगभग लगभग तिन चारचोटि आइसकेँ। म पहिला बुढीसँग पनि आइसकेको छु र म एकचोटि एक्लै पनि आएको छु। र आज चाहिँ म मेरो सालो भाइ आदर्शसँग आइरहेको छु होइन। अनि यो आदर्श भाइ, तिम्रो यो पहिलोचोटि हो यहाँ?
हजुर हजुर हुँदैन।
पहिलोचोटि होइन त? ल बिस्तारै जाउँ, गाह्रो भयो मलाई त। ए यताबाट जाउँ ल है। अब यो लङ कट सर्टकट एकदम गाह्रो भयो कि, लामो तर सजिलो यस्तो बाटो। तिमीलाई यहाँ नि आदर्श भाइ यस्तो मन्दिरहरूतिर होइन, जस्तै अस्ति हामी गयौँ नि पाथिभरा माथि ताप्लेजुङ हो, त्यहाँ त्यो जाँदाखेरि रमाइलो लाग्छ कि घरमै बसेर गेम खेल्नु पाऊँ भनेर जस्तो रमाइलो लाग्छ।
हजुर
यता तपाईँ है
होइन। त्यस्तो
होइन, यसरी यसरी हिँडेर होइन मन्दिरहरूतिर अरूतिर जान मन लाग्छ कि घरमै बसेर गेमहरू खेल्नु पाऊँ होइन, कहीँ जानु नपरोस्, घरमै बस्ने पाऊँ, गेम खेल्नु पाऊँ, त्यस्तो को चाहिँ रमाइलो लाग्छ?
घुमिराख्नु घुमिराख्नु पर्छ।
हो। हाम्रो पदयात्रा जारी छ। हामी अब हुस्सुले खासै केही देखेको छैन तल्लो पोइन्ट चाहिँ, तर हामी लगभग 1000 स्टेप त हिँडिसक्यो होला है भाइ, 1000 स्टेप त हिँडिसकेको होला। अझै बाँकी चाहिँ लगभग लगभग 20तिर पुगिसकेका छौँ। हाम्रो हिँडाइ पनि निरन्तर छ, खासै हामीले रेस्ट आराम साराम गरेको छैन। र यस्तो यो हद्दै भयो आधी 15-20 मिनट आधी घन्टाको हिँडाइ होला मेरो विचारमा। ओके, हुस्सु पुरै लाएर आज मौसमको खासै साथ दिएको छैन हामीलाई, नत्र त तिम्रो यो मौसम पुरै खुला भएको भए हामीले पुरै तपाईँको डाँडाकाँडा हिमालहरू देखिन्थ्यो कि। म त पहिला नै आइसकेको हो नि त। मेरो सानो भाइ चाहिँ फर्स्ट टाइम हो यहाँ आएको। अब लालीगुराँस पनि फुलेको छैन। अब लालीगुराँसको राजधानीमा आएर मेरो सानो भाइले लालीगुराँसै नहेरिकन फर्किनु पर्ने अवस्था पो देखिरहेको छु मैले त। यस्तो अनि हुन्छ त। लगभग लगभग ए ल हामी मन्दिर आइपुगेको छौँ। लगभग हाम्रो कति आधी घन्टा लाग्यो, लागेन होला है, यस्तै 20 मिनट जति लाग्यो होला। कन्टिन्यू निरन्तर हिँड्यो भने चाहिँ अब हामी जस्तो मान्छेलाई चाहिँ 15-20 मिनट, अलिक हिँड्न नसक्ने मान्छेलाई आधी घन्टादेखि 45 मिनट लाग्न सक्छ है। जो चाहिँ अलिकति हेभी वेट हिँड्न नसक्ने, हिँड्दाखेरि तपाईँको अलिकति अपाङ्ग टाइपको, अलिकति खुट्टामा समस्या भएको चाहिँ आधी घन्टा 45 मिनट लाग्न सक्छ। मन्दिर आइपुग्यो। ए हुस्सु लागेर वरिपरि केही देखेको छैन, तर मन्दिर चाहिँ आइपुगेका छौँ। अब यहाँतिर यस्तो छ, यता हाम्रो त्यो चाहिँ तपाईँको श्रीकृष्ण र राधा। जाउँ मन्दिरमा जाउँ है भाइ, दर्शन गरौँ, ढोको गरौँ होइन, अनि जानुपर्छ ल। यहाँ टिकटक बनाउँदै रहेछ। अब टिकटक बनाउनेलाई त डिस्टर्ब गर्नु भएन नि होइन। यस्तो के मन्दिरको प्रवेशद्वार यही हो। अब यहाँबाट जुत्ता खोलेर भित्र छिर्नुपर्छ। ल जुत्ता खोलेर भित्र पस्छौँ होइन, माथि जाउँ भाइ होइन, त्यहाँ गएर दर्शन गरेर निस्किनुपर्छ ल। बुझिसकेछ, छिरौँ होइन त। यो भिडियो खिच्नु मिल्छ कि मिल्दैन? भिडियो मिल्छ होला है। ल झट्ट लाएर मन्दिरभित्र पनि छिरौँ। सौजन्य तपाईँको मान्छे प्याक रहेछ त्यहाँ। यहाँ के भइरहेको रहेछ यो? यो चाहिँ ढाकेर भाइ, यो हामी छिर्न नमिल्ने हो। ए यो मार हान्ने रहेछ। त्यसो भए यसो गरौँ नि त, हामी एकछिन एक राउन्ड घुमौँ नि त होइन भाइ, अनि त्यो सकेपछि ठ्याक्कै आइपुगिन्छ नि त। ल यहाँ गर्ने। अब यहाँ फुच्चे त्रिशुल बोकेर बसिरहेको रहेछ भाइ, त्यसले के गर्ने? त्रिशुल बोकेर पुरै बसिरहेको छ त। ल एकछिन बसौँ हामी भाइ, यहाँ प्याक रहेछ कि, एकछिन बसेर अनि हामी त्यसपछि माथि जानुपर्छ दर्शन गर्नु चाहिँ। यहाँभित्र पनि छिर्नुपर्छ हामी ल, ढोग्नुपर्छ। यस्तो देख्न सक्नुहुन्छ। यसको आज अन्तिम दिन रहेछ।
के हो ल भाइ जाऊ, म यहाँबाट खिचिदिन्छु कि भित्र गएर यसो खिचिरहेको छौ? ठिक छ, ओके।
बुझ्यौ कुरा? बुझ्यौ?
यहाँ लाइनमा बसिरहेछ दर्शन गर्नको लागि। ल भाइ, हाम्रो भाइ पुरै लाइन बसेर ठ्याक्क पाथिभरा माताको नजिक पुगिसकेको छ।
खोइ बुवा चाहिँ कहाँ जाने? फोटो के नखिच्ने हो? राम्रो राम्रो खिच एउटा अनि राम्रो हुन्छ। लु आइज मम्मी आउनु। आरुष पनि जुत्ता लगाएर लगिनु। आइज छिटो, अहिले मोबाइल त सकिन्छ अनि पुरा भगवान्लाई चिन्ने। ल आइज, मेरो गरिदियो एउटा अनि भयो।
यता त फोटो खिच्दैन भाइ बहिनी, यहाँ आएको त फोटो खिच्नै पर्छ।
जुत्ता यहाँ त लगाउँछ हुन्छ।
जुत्ता खोलेर लिन।
आरुषलाई पनि भन्छ ल। के सबै भिडियो बनाउनु? ए ल। जुत्ता लाएर आउँदा हुन्छ यहाँनिर फोटो खिच्न त यहाँसम्म हुन्छ, यहाँ हुन्छ लाएर यहाँनिर अब फोटो खिच्न हुन्छ, यहाँ माथि नआइकन। आरुष हुन्छ यहाँ उयो नगरिकन जुत्ता खोलेर आऊ छिटो।
ओके ल जाउँ, ट्याक्क लगाएर मन्दिरमा पनि दर्शन गरियो।
पैसा राख्ने घरमा लाने।
यहाँ पुरै मार हानिदिरहेको रहेछ।
अब अनि जाने हो। जुत्ता लगाइस् भाइ, अब तल अनि घर जाने।
जुत्ता लगाउँ। यो तिमी भन्दा ठिक रहेछ, अब ठ्याक्कै अड्क्यो नि त होइन? हो सही सही। ल मेरो भाइ यहाँ जुत्ता लगाउँदैछ र हामी तपाईँको मन्दिरको प्रेमिसेसबाट बाहिर निस्किसकेको छौँ। अब मन्दिर छिर्दा चाहिँ तपाईँको जुत्ता खोल्नु पर्छ है, जुत्ता खुला छिरेको थियो, जुत्ता लगाइसक्यौँ। भाइ अझै लगाइरहेछ, लगाइछ मेरो भाइ। ठिक छ। अब यहाँ वरिपरि हेर्नुहोस्, होस्सुले खासै केही देखेको छैन, नत्र तपाईँको यहाँदेखि अलिकति माउन्टेन्सहरू होइन, डाँडापाखाहरू सुन्दर दृश्यहरू देखिन्थ्यो। यहाँ मार पनि हानेको छ, यहीँ मार राजाहरू चिलिम खे है। अनि कस्तो लागिरहेछ त यो मन्दिरले चाहिँ खासमा होइन हाम्रो विसहरू पुरा गर्छ कि के गर्छ भन्ने कुरा चाहिँ बुझ्नै सकिएन कि। अब यहाँ सोधौँ भनेको त्यो सोध्ने मान्छे छैन। पासै यहाँ तपाईँको शिलान्यास गरेको स्टोन कार्भिङ रहेछ, यता ढुङ्गै ढुङ्गा छ। यो अब यो गीतहरूको चाहिँ नजिक नजिक जानु हुँदैन क्या, यो पछि अलिक कपिराइट हानिदिन्छ होइन। बुझ्यो भाइ? यहाँ एउटा तपाईँको शिवजीको एउटा शालिग बनाएको रहेछ र यहाँ परेवा पालन पनि गर्ने रहेछ यहाँ। ल हेर्नुहोस् है, परेवा पालन। भाइ यो परेवा पालन भइरहेको छ भने त्यहाँ कस्तो ए परेवा पालन हो सर यो चाहिँ? अनि के परेवा पालेर अनि तपाईँको मान्छेले अब हामी जस्तो, ए यो चाहिँ तपाईँको हो होइन?
उडाउने भाकलहरू उडाउने हो होइन, म पनि उडाउनु
ए तपाईँ पनि उडाउन आउनुभएको? जस्तै अब यहाँ चाहिँ तपाईँको किनेर अनि त्यसपछि उडाउने हो?
होइन, बाहिरबाट ल्याउने, अन्त यहाँ चाहिँ भाकल छ भने उडाइदिने।
ए अँ
अब यहाँ यतातिर उडाउँछ होइन, यता फोहोर भएर चाहिँ यतातिर फोहोर बनाइरहेको।
ए तपाईँ पनि बाहिरबाट आउनुभएको?
अँ, म उयो हिलेबाट।
कहाँबाट आउनुभएको? हिलेबाट? ए हस्, म त यो पालन हो कि के हो, यो बाहिरबाट ल्याउने रहेछ क्या भाइ, बाहिरबाट ल्याउने होइन, भागेको चाहिँ यहाँ उडाइदिने।
ल त।
यो त के जस्तो रहेछ नि यहाँ। ल भाइ, हामी यो के अरे लालीगुराँस फुल्ने ठाउँ चाहिँ यही हो होइन। यहाँ चाहिँ झमक्क फुल्छ कि लालीगुराँस। अब तपाईँको अहिले चाहिँ लालीगुराँस फुलेको छैन, तर लालीगुराँस फुलेको बेला चाहिँ तिमीले अस्ति हिजो हामी बाटो आउँदाखेरि त्यो एउटा सेतो थियो नि, बाटोभरि नै फुलेको थियो नि, त्यस्तै तपाईँको झपक्क फुल्छ क्या। तर अब छैन अहिले, हामी अलिक चाँडो आइपुग्यौँ होइन। तर अब हामी एकछिन यो डाँडातिर, यो डाँडासम्म जाउँ। अनि के विस माग्यो त भाइ? विस केही माग्यो? माग्यौ? माग्यौ? ल हाम्रो भाइले विस मागेको छ। ल यो विस चाहिँ खासमा होइन, विस मागेपछि भन्नु हुँदैन होइन, ठिक छ। अब तर पछि पुरा हुन्छ कि पुरा भयो कि भएन चाहिँ भन्नु ल। ओके, हामी ल यो एरियामा चाहिँ लालीगुराँस झपक्क फुल्ने एरिया हो। तर अब लालीगुराँस तपाईँको फुल्ने समय भएर पनि फुलेको छैन। अब यहाँ चाहिँ 27 अब पर्सि निकोर्सीतिर फुल्छ कि भन्ने आश हो, तर अर्को हप्ता 10-15 दिन पनि लाग्न सक्छ भन्ने कुरा पनि छ होइन, टुङ्गै छैन। ल हेर्नुहोस्, अब यो एरिया हो क्या झपक्क फुल्ने चाहिँ, तर अब फुलेकै छैन। अब बल्ल बल्ल अब फुल्नको लागि चाहिँ अलिअलि सुरु होला कि होला कि जस्तो देखिरहेको छु मैले। यो कहिले फुल्छ अब यो 10-15 दिन पनि लाग्न सक्छ। तर जे पनि गुराँसको राजधानी, ए लालीगुराँसको राजधानी भनेर चिनिन्छ। र यहाँ चाहिँ तपाईँको लालीगुराँस हेर्नको लागि नै मान्छे आउने हो। जे पनि यो एरिया मुरी संसारले पनि यहाँदेखि कति नै होला, तपाईँको 15-20 मिनटको दूरी हो होइन। अनि यहाँदेखि तपाईँको यो बसन्तपुर भएको होइन, त्यही भएर यो एरियादेखि त्यो मुरे एरियासम्म चाहिँ लालीगुराँसको एरिया भनिन्छ। अनि लालीगुराँसको राजधानी भनेर चाहिँ यो बसन्तपुरलाई चिनिन्छ। यो चाहिँ तपाईँको नेपालको टप 10 टुरिज्म हिल स्टेसन भनेर पनि चिनिन्छ। हजारौँ मान्छेहरू यहाँ आउँछ, मन्दिरमा पनि आउँछ, लालीगुराँस हेर्न आउँछ। त्यसपछि यहाँदेखि माथि तपाईँको गुफा पोखरी भन्ने छ। गुफा पोखरी पनि तपाईँको एक हिसाबले धार्मिक स्थल पनि हो, धार्मिक आस्था बोकेको मान्छेहरू पनि पुग्छ त्यहाँ। त्यस्तै तपाईँको मनोरञ्जन गर्न, घुमघाम गर्न पनि तपाईँको त्यो एरिया पनि एकदम राम्रो छ। यहाँदेखि लगभग लगभग आधी घन्टा एक घन्टा लाग्छ होला, तर पुरै अफरोड छ है बाटो चाहिँ।
Thank you for watching our video. हामीलाई मन पराइदिनु भयो भने र हामीलाई सपोर्ट गर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला र भिडियोलाई लाइक र सेयर गरिदिनु होला र पछिको भिडियो पनि हेरिदिनु होला र अगाडिको भिडियो पनि हेरेर हाम्रोमा के कमी छ कमेन्ट्स गरिदिनु होला।